प्रतिक्रिया दिन्छ भने त्यो मान्छेलाई त्यो ताप्लेजुङको मान्छेले कसरी मेयर बनायो भन्छु क्या म। त्यो नै सबैभन्दा ठुलो गल्ती भयो।
मेयर त सदाको लागि बन्ने होइन, उनले त होटल व्यवसाय गर्छु भने हुन्, तपाईँले गलत सुन्नुभयो।
आज अभिशाप भयो। आज त्यही मेयरले गर्दाखेरि आज जुन चाहिँ एउटा रैथाने त्यहाँको राई लिम्बूले चाहिँ जुन चाहिँ एउटा आस्था थियो, जुन चाहिँ एउटा सभ्यता छ ताप्लेजुङको, आज त्यस्तै खालको मेयरले गर्दा चाहिँ आज यो सभ्यतामाथि टेकेर चाहिँ सकाउँदैछ क्या।
तपाईँलाई एउटा प्रश्न छ, त्यहाँका ताप्लेजुङको जुन इन्द्र केदेमले के भनेको छ भने ताप्लेजुङ जिल्लाभन्दा बाहिरका मान्छेले बोल्नु हुँदैन, बोल्नु पनि परेको छैन, हामी हाम्रो जिल्ला आफै विकास गर्छौँ भनेको छ। तपाईँ ताप्लेजुङदेखि बाहिर धरानमा हुनुहुन्छ, धरानमा उफ्रेर के गर्नुहुन्छ? एक दिन आन्दोलनको लागि 1 रुपियाँ सहयोग गर्नुभयो, जानु भएको छ ताप्लेजुङमा?
के इन्द्र केदेम अरे, इन्द्र केदेमको बाउको अंशमा परेको सम्पत्ति हो त्यो मुकुलुङ, भन्नु त।
तपाईँ यहाँ भुकेर हुन्छ? इन्द्र केदेमले त ताप्लेजुङभन्दा बाहिरको मान्छे बोल्न मिल्दैन भनेको छ।
त्यसको बाउको सम्पत्ति, त्यसको बाउको सम्पत्ति, त्यसको बाउको अंशमा परेको सम्पत्ति हो त त्यो। लाल पूर्जा देखाओस् न त, उसले त्यस्तो कुरा गर्छ भने।
सम्पत्तिको कुरा होइन, उनी त व्यवसायी हुन्, उनी त कन्स्ट्रक्सनवाला हुन्, काम गर्छन् उनी त।
त्यसले त्यो त्यहाँको मुकुलुङमा किन व्यवसायीले मान्छेको आस्था मा टेकेर चाहिँ तपाईँले जे पाए त्यही गर्न पाउँछ भन्नु त। आज चाहिँ एउटा राज्य लागिरहेछ त्यहाँनिर एउटा तस्करको पक्षमा, आज जबरजस्ती गरिरहेछ एउटा विकासको नाममा, होइन?
अब भन्नुहोस्,
मैले तपाईँलाई अस्ति पनि भने, जुन चिज चाहिँ लोकप्रिय हुन्छ त्यो चिज थोरै हुन्छ। मैले अझै पनि भनिरहेको छु तपाईँलाई, मैले अस्ति पनि भने यो देशदेखि थोरै बाहिर जाउँ, तपाईँको उता बद्रीनाथ हेर्नुहोस्, इन्डिया, भारत सरकारले चाहिँ तपाईँ केबलकार नसक्ने कन्ट्री हो भारत भन्नु त। एसियामा कत्रो ठुलो हो, एउटा डिस्ट्रिक्ट त हाम्रो नेपाल त उसको डिस्ट्रिक्टै छ, तर किन उसले केबलकार राखेन त? बद्रीनाथ केदारनाथ किन राखेन?
तपाईँ कस्तो मूर्ख मान्छे, भारतसँग कम्पेयर गरेर हुन्छ?
सुन्नु न, सुन्नु न, त्यो त लोकप्रियताको कुरा गर्दैछु हो।
नेपाललाई त स्विजरल्यान्ड बनाउने सपना बोकिरहेका छन् नेताहरूले।
त्यसै कारणले मुकुलुङमा आफैको लोकप्रियता छ, त्यहाँ केबलकार आवश्यक छैन। त्यहाँ चाहिँ हजारौँको पेट मर्दैछ आज, बुझ्नुभयो नि?
तपाईँले केबल कारको आवश्यक छैन, हुँदैन भनिरहँदा तपाईँले ल तपाईँले यो अनलाइन टेलिभिजन मार्फत भन्नुहोस्, तपाईँले ताप्लेजुङको लागि के के चाहिँ सहयोग गर्नुभयो अहिलेसम्म?
300वटा होटल त उनीहरूले 300वटा होटल त विस्थापित गर्दैछ, बुझ्नुभयो नि?
त्यहाँको जनताहरूले बुझ्न चाहन्छन्, देख्न चाहन्छन्। तपाईँ आन्दोलनमा जानुभयो कि तपाईँले 2 रुपियाँ सहयोग गर्नु भएको छ कि?
सुन्नु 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 सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, ताप्लेजुङको आन्दोलन, यहाँ सुन्नुहोस्, म आन्दोलनमा छु, तपाईँ आन्दोलनमा छु, तपाईँहरूले खिच्नु भएको छ भिडियो, हेर्नु होला।
कसरी आन्दोलनमा हुनुहुन्छ?
म अस्तिको आन्दोलनमा छु, म एक एकता छु।
बोलेर मात्रै आन्दोलन हुन्छ?
अब पनि हामी कडा रूपमा आन्दोलन गर्दैछौँ, अब उत्रिँदैछौँ हामी। किनभने अब यो राज्यसँग जुन वार्ता पनि भङ्ग भएको छ, बिना निष्कर्ष पनि टुङ्गिएको छ है। अब आउने जुन चाहिँ आन्दोलन चाहिँ निकै खतरनाक हुन्छ, तपाईँले बुझ्नु होला।
कसरी खतरनाक हुन्छ?
भोलि
राज्य सत्तासँग संलग्न छ, विभिन्न सुरक्षा निकाय छ, तपाईँहरूलाई त जेल हालिदिन्छ, लगेर थुनिदिन्छ।
सुन्नु न, सुन्नु न,
राज्य सत्तासँग सक्नुहुन्छ?
यहाँ सुन्नु सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु। देशमा जेल छ, प्रहरी छ, राज्यसँग है दमन गर्छ है, त्यसोसँग जनता डराउँदैन, सत्यको लागि डराउनु पनि हुँदैन। हामीले मुगलुङ जसरी बचाउँछौँ, सुन्नु न, अहिले काम चलेको छैन, काम हल्का चलेछ, मैले हेरिराखेको छु, मिसिन मुनि मात्रै, मिसिन माटो मात्रै फिलिङ गरेको छ, देखिराखेको छु मैले, मिसिन हेरिराखेको छु, मिसिन मात्रै चल्दैछ, होइन हो मिसिन, सुन्नु सुन्नु सुन्नु, मिसिन मात्रै चलिरहेछ, सुन्नु न, वार्ता हिजो मात्रै भङ्ग भएको छ होइन, अघि बिहान धरानमा के अरे ग्लोबल आइएमईले धरना दिएको छ है।
तर काम चलिरहेको छ अहिले, धमाधम काम चलिरहेको छ। तपाईँले धरानमा बसेर दूरबिन लाएर हेर्नुभयो, दूरबिन लाएर हेर्नुभयो, झुट बोल्नुको पनि सीमा हुन्छ के? तपाईँ ताप्लेजुङ फिल्डमा जानु भएको छ एक दिन?
अब कार्यक्रमको खाकाहरू तयार हुँदैछ है।
अब प्रश्न मैले यहीँबाट गरेँ, ताप्लेजुङको मुकुलुङ क्षेत्रमा समस्या छ, तपाईँले यहाँ ग्लोबल आइएमईमा धरना दिएर हुन्छ कि?
अब यहाँ सुन्नुहोस्, अब समीक्षा पनि हुँदैछ होइन। यहाँ सुन्नुहोस्, त्यो पनि एउटा आन्दोलन, यहाँ सुन्नुहोस्, त्यो आन्दोलनको एउटा पाटा हो, आन्दोलनको पाटा हो है।
जनतालाई उल्लु बनाउने काम गर्नु
र एउटा कुरो के त भन्दाखेरि अहिले जबरजस्ती चाहिँ जुन तरिकाले चाहिँ एउटा फेरि मुकुलुङमा चाहिँ अब फेरि चाहिँ तपाईँको डोजर लाउने भइरहेको छ, जुन कार्य भइरहेछ, अब आउने आन्दोलनले कम्पलसरी त्यो रोकिन्छ, त्यो तपाईँको रोकिन्छ।
कसरी रोकिन्छ? सुरक्षा प्रहरी त्यहीँ राखेको छ, सशस्त्र राखेको छ, नेपाल प्रहरी राखेको छ।
तपाईँको सुन्नुहोस् न, सुन्नु न, अबको आन्दोलन भनेको नि अर्कै खालको आन्दोलन हुन्छ क्या। किनभनेदेखि अब यो राज्यले जनतामाथि चाहिँ अलिकति दमन, धेरै दमन, धेरै तानाशाही तरिकाले प्रस्तुत भयो। अब वार्तामा भुलाइयो है, फकाइयो होइन, के रहेछ त उनीहरूको भने अब हाम्रा रैथाने दाजुभाइलाई चाहिँ जागिर दिने अरे यहाँ वार्ताको नाममा, अब फकाउनु लागेको रहेछ क्या वार्ता त, त्यो होइन रहेछ। अनि हामी आफ्नो सभ्यता र हाम्रो चाहिँ एउटा नामाकरण बेचेर हामीलाई जागिर खान आवश्यक त छैन नि, हामी त्यतिकै पनि बाँचेको छौँ नि। आज त्यो मुगलुङको नाममा चाहिँ हामी केवल काटेर हामी जागिर चाहिँदैन हामीलाई त्यो जागिर, हामी अहिले पनि त्यतिकै बाँचेको छौँ होइन।
ल अब तपाईँ मेजर 5 कुरा गर्नुहोस्, केबलकार किन बनिनुपर्छ र किन बनिनु हुँदैन, पोइन्ट वाइज कुरा चाहिँ गर्न किन सक्नुहुन्छ?
म त्यो भन्न चाहन्छु। ल होइन, तपाईँलाई मैले अघि पनि भने, यहाँ सुन्नुहोस्,
तपाईँ हचुवाको बोल्नु, पोइन्ट वाइज कुरा गर्नुहोस्। 10वटा यो कारणले केबलकार बनिनु जायज छ, यो कारणले चाहिँ ठिक छैन भनेर कोही भन्नु सक्नु
सुन्नु न, सुन्नु सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, त्यो जुन मुगलुङमा चाहिँ अहिले केबलकार बन्नु आवश्यक छैन। किन आवश्यक छैन भने यहाँ सुन्नु, मैले भनिसकेँ त, सुन्नु न, भनिसकेँ त, त्यो मुगलुङ भनेको त के त भन्दाखेरि पहिलादेखि नै लोकप्रियता, त्यो पहिल्यै आफैमा लोकप्रियता भएको ठाउँ हो एक।
1 2 3 यो कारणले छैन भन्नु पर्यो नि त, जनतालाई बुझाउनु पर्यो।
अर्को कुरो त्यहाँ केबलकार भयो भने के हुन्छ त भन्दाखेरि त्यो चाहिँ एउटा चन्द्र ढकाल माफिया व्यापारीले त्यहाँनिर अहिले पनि 300वटा होटल चलिरहेछ, सामान्य होटल।
300वटा छैन, 16वटा चलिरहेको छ।
सुन्नु न, सुन्नु सुन्नु न, तपाईँले यहाँ सुन्नु, तपाईँले त त्यो तपाईँले 16वटा गणना मात्रै नगर्नुहोस् न, हामी त लम्बसम्म हेर्दैछौँ क्या सबै।
तपाईँ झुट नबोल्नुहोस्, मात्र वेदीमा 16वटा।
त्यो सानो पनि होटलै हो, त्यो पनि व्यवसाय हुनुको पेट मर्छ। त्यहाँ गणनामा 300वटा निकालिसकेको छ। अब 300वटा होटलमा 300वटा होटल त उनीहरूले विस्थापित गर्छ गर्छ, पेट मरेको मरेन। अनि 30जना रैथानेलाई जागिर दिने अरे आज आन्दोलनकारीको बिचबाट तपाईँहरूको मान्छेलाई 30जनालाई जागिर दिने हो। अनि हामीलाई चाहिँ 30जनालाई जागिर दिँदाखेरि अनि हामी मुकुलमा चाहिँ केवलको राख्नु दिने त हाम्रो त्यति मात्रै स्वार्थ आन्दोलनको पक्कै होइन। हामी त त्यो 30जना जागिर दिने हिसाबमा त हामी त मुकुलमा त गर्न दिँदैनौँ, हाम्रो त्यो उद्देश्य मात्रै होइन। हाम्रो भनाइ के त भन्दाखेरि यदि मुकुलुङमा जुन तरिकाको चाहिँ एउटा व्यापारीले चाहिँ जुन खालको तस्कर गर्ने एउटा योजना गरेर चाहिँ जुन तरिका कमाउ धन्दा गरेर चाहिँ जबरजस्ती तरिकाले चाहिँ तपाईँको केबलकार राख्नु खोजिरहेको छ होइन, जस्तै चन्द्रगिरीमा महिनाको 5000 तिर्छ है।
खै तपाईँसँग ठोस प्रमाण खै?
सुन्नुहोस् सुन्नु सुन्नु सुन्नु, म त्यहाँ यहाँ सुन्नु, म त्यहाँ पुगिसकेको छु है।
अरेको भरमा हुँदैन, अहिलेको जनतालाई एभिडेन्स चाहिन्छ।
महिनाको 21 रुपियाँ पैसा तिरेर उसले होइन वर्षको 5000 कि कति तिर्छ उसले, त्यो कुरो चाहिँ मैले किन सबै कुरो पत्ता लगाइसकेको छु त्यहाँनिर। अनि त्यो तरिकाले चाहिँ उसले चन्द्रगिरीमा जुन तरिकाले चाहिँ उसले सञ्चालन गरिराखेको छ चन्द्र ढकालले, त्यस्तै खालको एउटा सपना बुनेर चाहिँ आज फेरि मुकुलमा पनि त्यो तरिकाले उसले अगाडि बढेको हो है। त्यहाँ पनि जग्गा त्यो हिसाबले लिएको रहेछ राज्यबाट है। म चाहिँ के भन्न चाहन्छु भने त्यो चाहिँ हाम्रो पूर्वका राई लिम्बू रैथानेहरूको एउटा के त भन्दाखेरि सभ्यताहरू त्यो मुकुलुङसँग जोडिएको छ, म त्यो भन्न चाहन्छु। र अर्को कुरो के त भन्दाखेरि यदि विकासको नाममा यदि विकास गर्छ होइन, एउटा कुरो नि आज त्यो हिजोसम्म त्यहाँ विकासको कुरा आएको थियो, आएको थिएन, आएको थियो थिएन। आज चाहिँ मुकुलुङमा कसरी विकासको कुरा आयो? त्यहाँ विकास चाहिन्छ चाहिन्छ।
यहाँ त चन्द्र ढकाल मात्रै होइन, स्थानीय सरकार लागिरहेको छ,
म तपाईँलाई सुन्नु न, स्थानीय सरकार लागेको हो, म तपाईँलाई भनिरहेको थिएँ त, सुन्नु न सुन्नु न सुन्नु न, राज्यलाई त भन्दैछु त, नेपाल सरकार त मैले भने त तस्करहरूको संरक्षकमा छ क्या, बुझ्नुभयो नि।
रोयल्टी ट्याक्स तिर्छ, राज्यलाई त अझै फाइदा हुन्छ। तपाईँले नेपाल सरकारलाई तस्कर भनेर तपाईँलाई लान्छ पुलिसले, फेरि त्यस्तो नबोल्नुहोस्।
यदि यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ ए सुन्नु न, यहाँ सुन्नु न, हे तेरि कस्तो तस्करहरूको संरक्षक हो नेपाल सरकार। अहिले पनि म यहाँबाट भन्छु, मैले हिजो अन्धविश्वास पनि भनेको, भानु चोकैमा भनेको छु, किन तस्करको संरक्षक भने तपाईँलाई म एउटा मात्रै उदाहरण दिन्छु। कोशीमा हिजो लीला बल्लभ नेकपा एमालेको कानुन मन्त्रीले जापानमा मान्छे बेचेको, ल मलाई उत्तर दिनु तपाईँ, मान्छे बेचेको हो कि होइन मन्त्रीले?
मान्छे बेच्यो सरकारमा त त्यो गर्दा पनि हुन्छ, सरकारले हो, प्रमाणित भएन छोडिदियो, त्यो त त्यो आरोप आउन सक्छ, आरोप लागेको हो,
ल अरे यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मान्छे बेचेको हो कि होइन? अञ्जना कोइराला, यहाँ सुन्नुहोस्, अञ्जना कोइराला, विराटनगरको अञ्जना कोइरालाले 22 करोड गरिबदुखीको सहकारी ठगेर फरार भएको, एकै दिनमा चाहिँ तपाईँको बहस, एकै दिनमा उपस्थिति गराएर, एकै दिनमा चाहिँ छेकथुन बहस गरेर चाहिँ एकै दिन ढल्टो गरेर एकै दिन रिहाई गरेको छ। अनि यो राज्य चाहिँ तस्करीको संरक्षण होइन त, संरक्षक होइन?
प्रमाणित नभएपछि त प्रमाणित नभएर छोड्यो त।
कसरी प्रमाण भएको छ? कसरी प्रमाण? 22 करोड खाएर चाहिँ कुनै पनि मुलुकी ऐन र कुनै पनि अध्यादेशमा एकै दिनमा चाहिँ अपराधीलाई एकै दिनमा छेकथुन बहस, एकै दिन उपस्थित गरेर एकै दिन ढल्टो गरेर एकै दिन रिहाई गर्ने कुनै नियम छ भन्नुहोस्?
अब भन्नुहोस्, यो मुकुमलुङ क्षेत्रमै हामी छौँ, त्योभन्दा बाहिरको कुरा नगरौँ।
छैन नि।
मुकुमलुङ क्षेत्रमा अब
तपाईँले संरक्षकको कुरो गर्दा मैले भने
15 महिनाभित्रमा केबलकार बन्छ, सर चढेर जाने हो भनिरहेका छन्।
15 महिनाभित्रमा 15 महिनाभित्रमा सरर जान्छ भने जुन चन्द्र ढकालले सपना देखिरहेछ, अब 15 महिनाभित्रमा सुन्नु न, सुन्नु न, अमिर मैले भन्दा चन्द्र ढकाल, अमिर मादेनहरूको अनि योगेश भट्टराईहरूको दिन बिग्रेछ क्या, अब दिन बिग्रिँदैछ है।
बन्छ कि बन्दैन ल तपाईँ भनिदिनुहोस्। चन्द्र ढकालले अमिर मादेनले भनिरहेका छन्।
अब तपाईँ विचार गर्नुहोस्। अब चाहिँ के त भन्दा राज्यले एउटा के अरे वार्ता टोली गठन गरेको थियो, त्यो वार्ता टोलीबाट पनि राज्यबाट धोका भयो होइन, त्यो निष्क्रिय टुङ्गेको छ। अब आन्दोलनको खाकाहरू आधाबाट तयार हुँदैछ, समीक्षा भइराखेको छ, तपाईँ कसरी आन्दोलनमा जाने। अब अस्तिको भन्दा आम हडताल हुन्छ तपाईँको, अस्ति त हामीले त गाडी मात्रै बन्द गरेको हो, अब हामी पसल पनि गर्छौँ। किन गर्छौँ भन्दाखेरि अब यी पसले दाजुभाइसँग हामी धरानमा पनि सकाएर गर्दैछौँ, इलाममा पनि गर्दैछौँ, बिर्तामोड पनि गर्दैछौँ, मधेस पनि गर्छौँ, इटहरी पनि गर्छौँ, विराटनगर पनि गर्दैछौँ, हामी सबैसँग समीक्षा गर्दैछौँ। किनभने जुन चाहिँ दाजुभाइहरू चाहिँ हाम्रो बन्द र जुन आम हडतालबाट चाहिँ अप्ठ्यारो नहोस् होइन भन्ने तरिका कुन तरिकाले हुन्छ होइन। हुन त अब आन्दोलन आम हडताल गरेपछि त उहाँहरूको पेट मर्छ, तर पनि त्यो मुकुलुङ हामी सबैको हो, त्यो चाहिँ हामी सबैले लड्न पर्छ है, हामीले मुकुलुङ बचाउनु पर्छ।
अब
एउटा तस्करी र यो एउटा राज्यको लडाइँ हो, यो तस्करी पनि, यो तस्करी चाहिँ राज्यमाथि टेकेर यो राज्यसँग हाम्रो लडाइँ हुन्छ। अबको लडाइँ भनेको चन्द्र ढकालसँग होइन। किन होइन भने आज त एउटा तस्करलाई चाहिँ हात हतियारसँग दिएर चाहिँ एउटा तस्करलाई चाहिँ एउटा राज्य लाएर समर्थन गराएको छ नि त होइन।
हो कि होइन भन्नु त?
देश बनाउँछु भन्ने मान्छेलाई तपाईँ तस्करीको आरोप लाउने, देश बनाउनु पनि नपाउनु, देश पनि बनेन भन्ने, तपाईँको आन्दोलनको कुनै औचित्य छैन भनेर भनिरहेको छ।
सुन्नु न, म तपाईँलाई मैले भनिसकेँ, सुन्नु न, मैले तपाईँलाई भनिसकेँ त। देश ए बाबा रे, दार्चुला, बाजुरा, बझाङ, त्यहाँ चाहिँ एउटा विद्यार्थी चाहिँ तपाईँको अहिले गएर हेर्नुहोस् त, तपाईँहरू गएर खेद्नु त, त्यहाँ यसरी तुइमा झुन्डेर चाहिँ ब्याग बोकेर जानु परिरहेको अवस्था छ।
केपी ओलीले भनेका छन् अहिले पुल
आँखा फुट्यो त, आँखा फुट्यो, यिनीहरूको आँखा फुटेको, त्यहाँ गएर विकास गरोस् न राज्यले।
बनाइसकेका छन्।
त्यहाँ गएर हतियार बोकेर चाहिँ तपाईँको हतियारसँग गएर चाहिँ त्यहाँ पुल बनाइदियोस्, त्यहाँ हामीलाई केही उहाँ हामीलाई विरोध गर्दैनौँ। अनि आज धरानमा तपाईँको अब धरानमा चाहिँ पानीको अझै पनि हाहाकार छ। हिजो हाम्रो धरानको मेयर चाहिँ खाली गाग्रो बोकेर गएर एउटा चाहिँ पानी माग्ने चाहिँ एउटा माध्यम चाहिँ एउटा शीर्षक लिएर जानु, त्यो गाग्रो पनि खोसिदिएको छ भने धरानमा पानीको हाहाकार छ। आज चन्द्र ढकालले केबल कारको लागि हतियार चाहिँ बोकेर चाहिँ पुरा जबरजस्ती रूपमा चाहिँ सुरक्षा राखेर चाहिँ पुरा चाहिँ हाइकमवादी प्रविधि चाहिँ पुरा तानाशाही पाराले चाहिँ पुरा 2007 साल जस्तो चाहिँ पुरा चाहिँ ऊ तानाशाही देखाएर चाहिँ जबरजस्ती चाहिँ उसले गर्न खोजिरहेछ भनेपछि तपाईँलाई यहाँ सुन्नुहोस्,
अब ताप्लेजुङवासीले गर्न सकेन, त्यहाँको रैथानेले केही गर्न सकेन, उसले विकास गर्न चाहे भएको चाहिँ देखिएको छ।
हो यहाँ सुन्नु, यति यहाँ सुन्नु, यति यो अमिर मादेन फडा हो, यो अमिर मादेन फडा हो होइन।
ल अब सिधा भनिदिनुहोस्, लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। केबलकार बन्छ या बन्दैन? सरकारले चाह्यो भने त बन्छ भनिरहेको,
सुन्नुहोस्, केबलकार बन्दैन, सुन्नुहोस्, बन्दैन, सुन्नुहोस्, केबलकार बन्दैन, फेरि बन्दैन, यति बन्यो भने पनि चल्दैन, चल्दैन।
बन्यो भने तपाईँ के बाजी राख्नुहुन्छ, के गर्नुहुन्छ? बन्यो भने ठोक्काको साथ भन्नुहोस् त। कसरी चल्दैन? चल्छ, त्यहाँ पोल गाडिन्छ, त्यहाँनिर टेक्निसियनहरू हुन्छ,
यति यहाँ सुन्नुहोस्, जबरजस्ती, यहाँ सुन्नुहोस्, जबरजस्ती बन्यो भने तपाईँलाई म कुनै दिन भनौँला है, चल्दैन। अब चल्दैन भन्नाले तपाईँ आफै खोज्नु किन चाहिँ नचल्ने रहेछ भन्ने कुरो, त्यसको उत्तर भोलि पर्सि तपाईँले आफै हो रहेछ रामजी भनेर तपाईँ आफै भन्नुहुन्छ।
बने पनि चल्दैन।
अहिले जुन तरिकाले चलाउनु सक्दैन, चलाउनु सक्दैन। रामजी तपाईँले भन्नुभएको ठिकै रहेछ भन्नु। अब पहिला कुरा त केबलकार बन्दै बन्दैन, भर्खर माटो फिलिङ मात्रै मैले हेरिरहेको छु, माटो फिलिङ गरेको छ, अनि 5 इन्ची वाल लाएर त्यो भवनहरू दुई चारवटा भवनहरू बनाउँदैछ, अनि त्यो ब्लकहरू झारेको रहेछ, म हेरिरहेको छु, मैले हेरिराखेको छु त्यो के के निर्माण हुन्छ। अनि थप दुईवटा डोजर, पहिला एउटा डोजर थियो।
ल अब जनताहरूलाई भनिदिनुहोस्, अब तपाईँ आन्दोलनकारी हुनुहुन्छ, तपाईँ बनिनु हुँदैन भनिराख्नु भएको छ, तपाईँ यो आन्दोलनलाई समर्थन गर्दै ताप्लेजुङ चाहिँ जाँदै हुनुहुन्छ कि हुनुहुन्न? यो हाम्रो अफलाइन र अनलाइन टेलिभिजनमा
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु, यो हामीहरू ताप्लेजुङ भनेको हामी ताप्लेजुङको रैथाने त्यहाँको बासिन्दा। यहाँ सुन्नुहोस्, त्यो ताप्लेजुङ जानु, ताप्लेजुङमा गएर बलिदान दिनु ठुलो कुरा भएन हामीले। यहाँ सुन्नुहोस्, यति यो केबलकार निर्माण कार्य रोकिएन, यति राज्यले जबरजस्ती गर्यो भने त्यहाँ हामी बलिदान दिनु पनि तयार छौँ। जाने कुरा छोडिदिनुहोस्, अब आन्दोलन त्यसरी हुँदैछ देशमा।
तपाईँ बलिदान दिन तयार,
मर्नु मैले अस्ति भनेन, मर्न त सबै मरिन्छ नि, एक दिन त मर्नै पर्ने। तपाईँले पनि अझ पनि खानु भएको छ, मैले खाएको छु, त्यो अगाडि र पछाडि मर्ने पनि मरौला न, के भयो त? आखिर सभ्यता हाम्रो टेकिन्छ, हाम्रो चाहिँ सबै नाम मेटिन्छ, हाम्रो पहिचान सकाउँछ। यदि कसै एउटा व्यापारीले टेकेर मर्छ भने हामी बाँचेको केही अर्थ छैन, बाँचेको अर्थ छैन।
त्यसको लागि तयार,
जिउँदो लासभर किन बाँचिराख्नु, मर्ने नै हो होइन। हिजो कुनै हालतमा बनाउनु दिँदै दिँदैनौँ, यो कुरा याद गर्नु।
कुनै हालतमा बन्दैन,
उसले जबरजस्ती बनाइरहेछ। हिजो के डिजाइन गरेर त भन्दाखेरि ठ्याक्कै वार्ताको बाटो बनाएर दुईवटा कि तिनवटा डोजर लगिहालेछ माथि, छिराछ डोजर होइन। अब त्यसको लागि पनि डिजाइन हुँदैछ होइन, कुन तरिकाले हुन्छ तपाईँलाई म बाँकी दिनमा तपाईँले देखिहाल्नुहुन्छ है। अब जुन तरिकाले वार्ता गरेर चाहिँ भुलाएर चाहिँ दुईजना डोजर छिराएर काम गरिराखेको छ होइन, उसले 8 9 12 13 महिनामा चाहिँ सर्र भनेर भने चाहिँ उसले सपना सर्र गरेर देखेको छ, तर त्यति सजिलो छैन है, सम्भावना छैन।
सम्भव छैन। दर्शक महानुभावहरू, यतिखेर हामीसँग हुनुहुन्थ्यो समाजसेवी तथा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ, उहाँ राम लिम्बूसँग आज हामीले बहस गरेका छौँ। ताप्लेजुङ क्षेत्र अर्थात् मुकुमलुङ क्षेत्रमा केबलकार बनिनु ठिक छ या छैन भन्ने सन्दर्भमा नै केन्द्रित रहेर आज हामीले उहाँसँग सिधा प्रश्न साथै बहस गरेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिनेछौँ भन्दै म अभियान लिम्बू बिदा हुन चाहन्छु। नमस्कार।